नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल माघ 5 गते शुक्रबार, पौष शुक्ल पक्ष नवमी तिथि, तदनुसार जनवरी 19 सन् 2024, नेपाल सम्मत 1144। कार्यक्रम अखबारको शुरूआत गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारहरूबाट गर्दैछौ। प्रधानमन्त्रीको सम्बोधन आज गोरखापत्र दैनिकमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनलाई शुक्रबार सम्बोधन गर्नुहुने भएको छ। उहाँले विश्वव्यापी साझा समृद्धिका लागि आपसी समझदारीलाई प्रगाढ़ बनाउन आवश्यक पहलका विषयमा हुने शिखर सम्मेलनको पूर्ण सत्रलाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड नाम शिखर सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार युगाण्डा प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्ड युगाण्डाका राष्ट्रपति योवेरी कागुता मुसेभेनीले आयोजना गर्नुहुने राजकीय भोजमा सहभागी हुनुहुनेछ। साइडलाइन बैठकमा उहाँले शिखर सम्मेलनमा सहभागी हुन आउनुभएका मित्र राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्दै नेपालमा लगानी भित्र्याउने र दोहोरो साझेदारी गर्नका लागि आवश्यक पहल गर्नुहुने जनाइएको छ। प्रधानमन्त्रीको सम्बोधन आज गोरखापत्र दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। त्यसैगरी गोरखापत्रकै अग्रपृष्ठबाट अर्को समाचारलाई लिँदैछौ। शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न कार्यवाहक प्रधानमन्त्रीको निर्देशन समाचार शीर्षक रहेको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सभा निर्वाचन समेतलाई ध्यानमा राखी शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। उहाँले सुरक्षाका बहुआयामिक विषय भएकाले त्यस कुरामा विशेष ध्यान दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन युगाण्डा जानु भएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका रक्षा मन्त्री खड्काले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको हो। शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न कार्यवाहक प्रधानमन्त्रीको निर्देशन। त्यसैगरी गोरखापत्रको अग्रपृष्ठबाट नै अर्को समाचारलाई लिँदैछौ। संचार मन्त्रीको एक वर्ष नीतिगत र संरचनागत सुधार समाचार शीर्षक रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एक वर्षको अवधिमा मन्त्रालयको नीतिगत र संरचनागत सुधार गर्ने प्रयत्न गर्नुभएको छ। आफूले 2079 माघ 3 गते मन्त्रालय सम्हालेकोमा एक वर्ष पुगेको उपलक्ष्यमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले आम संचार, सूचना प्रविधि, हुलाक, मुद्रण, दूरसंचार र चलचित्र क्षेत्रमा उल्लेख्य सुधार गरेको बताउनुभयो। संचार मन्त्रीको एक वर्ष नीतिगत र संरचनागत सुधार, शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न कार्यवाहक प्रमुखको निर्देशन, प्रधानमन्त्रीको सम्बोधन आज लगायतका शीर्षकहरूलाई गोरखापत्रले अग्रपृष्ठमा प्रकाशित गरेको छ। टेरामक्ससँगै एमडीएमएसको पनि छानबिन शुरू। कान्तिपुर दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। नेपाल दूरसंचार प्राधिकरणको mobile device management system MDMS र telecommunication traffic monitoring and front control system Termux खरिद प्रक्रियामा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पनि छानबिन गर्ने भएको छ। सार्वजनिक लेखा समितिले टेरामक्स खरिद प्रक्रियाका क्रममा विभिन्न 12 क्षेत्रमा अनियमितता भएको उल्लेख गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गर्न निर्देशन दिइसकेको अवस्थामा अब सूचना प्रविधि समितिले पनि छानबिन थालेको हो। समितिले सरकारलाई एमडीएमएस र टेरामक्स सम्बन्धी कागज पत्र 7 दिनभित्र बुझाउन निर्देशन दिएको छ। टेरामक्ससँगै एमडीएमएस को पनि छानबिन शुरू। आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। कोशीले सिकायो पाठ, मुख्यमन्त्रीसँगै 3 मन्त्रीले गर्नुभयो सम्पत्ति विवरण सार्वजनिक। आजको नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कोशी प्रदेशका मन्त्रीहरूमा मुख्यमन्त्री केदार कार्की हुनुहुन्छ। उहाँले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार बुढीगंगामा 1 कट्ठा 12 धुर जग्गा, बुढीगंगा र विराटनगरमा गरेर 7वटा घडेरी, 25 तोला सुन चाँदी 80 तोला, 52वटा बैंक तथा वित्तीय संस्था तथा कम्पनीको शेयर, विभिन्न बैंकमा केही नगद, 3,18,000को एक थान स्कुटर। त्यसै गरी कोशी प्रदेशका वन पर्यटन तथा वातावरण मन्त्रीको सम्पत्ति विवरणलाई समेत समाचारमा उल्लेख गरेको छ। त्यसै गरी शमशेर राई आन्तरिक मामिला तथा कानून मन्त्री हुनुहुन्छ। उहाँले पनि सम्पत्ति विवरण सार्वजनिक गरेको विषयलाई आजको नेपाल समाचार पत्रले उल्लेख गरेको छ। त्यसै गरी कोशी प्रदेशकै कमल प्रसाद जबेगु भौतिक पूर्वाधार तथा विकास मन्त्री हुनुहुन्छ। उहाँको सम्पत्ति विवरणलाई समेत समाचारमा उल्लेख गरिएको छ। कोशीले सिकायो पाठ, मुख्यमन्त्रीसँगै 3 मन्त्रीले गर्नुभयो सम्पत्ति विवरण सार्वजनिक। आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। विशेषमा फटाफट फैसला आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। आर्थिक वर्ष 2079-80 को 12 महिनामा 270 मुद्दा मात्र फैसला भएकोमा न्यायाधीशको नयाँ टीमको प्रवेशसँगै पछिल्लो 1.5 महिनामा 78 मुद्दा टुंग्याइए। सम्पत्ति शुद्धिकरणका 5वटै मुद्दा ठहर। नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। फैसला भएका चर्चित मुद्दा भनेर समाचारमा सिलसिलाबद्ध ढंगबाट प्रस्तुत गरिएको छ, जसमा मदन पुरस्कार विजेता पूर्व डीआईजी मोहन विक्रम शाह भ्रष्टाचारमा दोषी ठहर, सम्पत्ति शुद्धिकरणमा हालसम्मकै सबैभन्दा बढ़ी बिगो र जरिवाना, जसमा भारतीय नागरिक द्वय प्रमोद कुमार जयसवाललाई 8 वर्ष कैद 41 करोड़ 51 लाख बिगो र यसको दोबर जरिवाना तथा पप्पू ठाकुरलाई 5 वर्ष कैद 3 करोड़ 67 लाख बिगो र यसको दोबर जरिवाना। त्यसैगरी 48 वर्षदेखि लागू औषध कारोबारमा संलग्न देवेन्द्र विक्रम छपालीले सम्पत्ति सुदृढीकरण गरेको पुष्टि, अमेरिकामा ठगी गरी पैसा नेपाल पठाएका पंकज जोशी पनि दोषी ठहर, बम काण्डमा जोडिएका ब्रिज किशोर गिरी र समुल्लाल होदाले सम्पत्ति शुद्धिकरण गरेको पुष्टि लगायतका विषयहरूलाई समेटिएको छ। वर्षौंदेखि विचाराधीन मुद्दाको खात लाग्ने विशेष अदालतमा न्यायाधीशहरूको नयाँ टीमको प्रवेशसँगै फटाफट फैसला आउन थालेका छन्। न्याय परिषदले न्यायाधीशको नयाँ टीम सरुवा गरे यता 1.5 महिनामा विशेषले 78 मुद्दाको फैसला गरेको हो। विशेष अदालतमा न्यायाधीशको टीम समेत उल्लेख गरिएको छ, जसमा टेकनारायण कुवर उहाँ विशेष अदालतका अध्यक्ष रहनु भएको छ। सदस्यहरूमा डाक्टर खुशी प्रसाद थारू, तेजनारायण सिंह राई, रामबहादुर थापा, मुरारी बाबु श्रेष्ठ, रितेन्द्र थापा। त्यसैगरी यो समाचारमा विशेष अदालतका उपरजिस्ट्रारको भनाइलाई उद्धृत गरिएको छ। 2 वर्ष भन्दा पुराना मुद्दालाई यस आर्थिक वर्षको अन्त्यसम्म शून्यमा झार्ने लक्ष्य अनुसार काम गरिरहेका छौं। लगाउका धेरै मुद्दा हुँदा पनि संख्या बढी देखिएको छ। यी मुद्दा फर्स्यौट भए पुराना मुद्दाको संख्या घट्नेछ। हाई प्रोफाइल प्रतिवादी रहेका दुई मुद्दा 3 वर्षदेखि हेर्दा हेर्दैमा समाचारमा उपशीर्षक समेत रहेको छ। विशेषमा फटाफट फैसला आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। राजधानीकै राजमार्गका पुल अलपत्र गोर्खापत्र दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। संघीय राजधानी काठमाडौँमा पर्ने दुई राजमार्गका पुल अलपत्र परेको धेरै भयो, अझै निर्माणको सुरसार छैन। त्रिभुवन राजपथ 0 बिन्दु त्रिपुरेश्वरमा रहेको NH 28 अन्तर्गतको टेकु र कालीमाटी बीचको विष्णुमती माथिको पुल र अरनीको राजमार्ग 0 बिन्दु माइतीघर रहेको NH 34 अन्तर्गत शान्तिनगर तीनकुने बीचमा पर्ने बागमती नदीको पुल अल्पत्र परेका छन्। यी दुई राजमार्ग भएर दैनिक ठूलो परिमाणमा सवारी साधन आवागमन गर्छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टका अनुसार त्रिभुवन राजपथ भएर राजधानीको मध्य तथा पश्चिमी क्षेत्रबाट दैनिक साना ठूला गरी 3500 सवारी साधन प्रवेश गर्छन्। त्यस्तै अरनीको राजमार्ग भएर दैनिक करिब 5000 सवारी साधन प्रवेश गर्छन्। राजधानीकै राजमार्गमा पुल अल्पत्र गोर्खापत्र दैनिकले प्रकाशित गरेको समाचार हो यो।
आजको राजधानी दैनिकले आफ्नो अग्रपृष्ठमा विभाजनको संघारमा लोसपा नयाँ पार्टी गठन गरी सहारा राउतलाई सँगै लैजाने तयारीमा महत्व शीर्षकमा खबर प्रकाशित गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा विभाजनको संघारमा पुगेको छ। लोसपामा पूर्व कांग्रेस र पूर्व सद्भावनाका नेताहरूबीच टकराव बढ्दै गएपछि पार्टी विभाजनको संघारमा पुगेको हो। लोसपा विभाजन हुने निश्चित भएसँगै अन्य दुई पार्टीसँग एकीकरणको आन्तरिक गृह कार्य समेत सँगसँगै भइरहेको छ। विभाजनको संघारमा लोसपा आजको राजधानी दैनिकमा खबर रहेको छ। ऐन विपरीत नियमावली र निर्देशिका बनाउने पदाधिकारीलाई कारवाही प्रस्ताव आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। संविधान र ऐन विपरीत प्रत्यायोजित विधायन गर्ने सरकार तथा संवैधानिक निकायका पदाधिकारीलाई कारवाही गर्नुपर्ने प्रस्ताव संसदीय समितिमा आएको छ। विधायन सम्बन्धी ऐन ल्याउन विगतमा संसदमै रहेर अध्ययन गर्ने तथा सरकारलाई सुझाव दिएका विज्ञहरूले विधायन सम्बन्धी विधेयकमा जिम्मेवार पदाधिकारीलाई सचेत गराउनेदेखि विभागीय कारवाहीसम्मको व्यवस्था गर्न प्रस्ताव गरेका हुन्। ऐन विपरीत नियमावली र निर्देशिका बनाउने पदाधिकारीलाई कारवाही प्रस्ताव आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। त्यसैगरी यो समाचारमा केही सम्बन्धित व्यक्तिको भनाईलाई समेत उद्धृत गरिएको छ। राधेश्याम अधिकारी उहाँ पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँको भनाइरहेको छ, अरू देशको अभ्यासमा जाने हो भने नियमावलीसँगै ल्याउनु पर्ने होइन, यति दिनभित्र आउने भन्ने व्यवस्था गरौं। नियमावली नआई त ऐन कार्यान्वयन नै हुँदैन। त्यसैगरी रामनारायण बिडारी उहाँ पनि पूर्व सांसद हुनुहुन्छ, त्यसैगरी वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ। कतिपय देशमा ऐनसँगै नियमावली पनि पेश गर्ने अभ्यास छ, तर हाम्रोमा सरकार मान्दैन। 30 दिन लेख्ने कि 90 दिन लेख्ने एउटा टाइमलाइन राखौं, त्यस समयभित्र प्रत्यायोजन नगर्ने पदाधिकारीलाई कारवाही गरौं। त्यसैगरी परशुराम मेघी गुरुङको भनाईलाई पनि उद्धृत गरिएको छ। उहाँ पूर्व सभापति हुनुहुन्छ विधायन व्यवस्थापन समितिको। सम्बन्धित ऐनले नियम बनाउने कि विनियम बनाउने हो भन्ने तय गर्छ। यदि ऐन अनुसार गरेन वा उल्लंघन गर्यो भने के हुन्छ भने केही न केही ऐनमा राख्नुपर्छ, पालना गर्ने दायित्व हुन्छ भनेर राखौं। नयाँ पत्रिका दैनिकमा ऐन विपरीत नियमावली र निर्देशिका बनाउने पदाधिकारीलाई कारवाही प्रस्ताव शीर्षकमा समाचार रहेको छ। 2.5 महिनादेखि भूकम्प पीड़ितलाई ओत्न आमदानी आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। नलगाड नगरपालिका 4 का पृथ्वी बहादुर विक दशैं मनाउन असोज अन्तिम साता घर फर्कनु भयो। तिहार लगत्तै फर्किने तयारीमा रहेका उहाँले न मजदूरीका लागि भारत जान पाउनुभयो न घरमै बस्न। कार्तिक 17 गतेको भूकम्पले घर भत्किएपछि 15 वर्षदेखि कामका लागि भारत आउजाउ गरिरहने उहाँको दैनिकी अवरूद्ध मात्र भएको छैन। त्यस यता 8 जनाको परिवार कष्टकर रूपमा त्रिपालमा बस्नु परेको छ। 2.5 महिनादेखि भूकम्प पीड़ितलाई न ओत न आमदानी कान्तिपुर दैनिकको समाचार हो यो। रेलको आमदानी 81 लाख, खर्च 1 करोड़ 29 लाख अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। मुलुकको एकमात्र रेल सेवाबाट महिनाको आमदानी हुन्छ 81 लाख रूपियाँ, तर खर्च भने दोब्बर बढ़ी छ, अर्थात महिनाकै 1 करोड़ 29 लाख बढ़ी खर्च हुन्छ। त्यसै कारण रेल सेवा मासिक घाटामा गइरहेको छ। सरकारले सहयोग गरे चल्ने, नभए थला पर्ने अवस्थामा पुगेको हो। रेलको आमदानी 81 लाख, खर्च 1 करोड़ 29 लाख अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा अडानी समूहको चासो नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपालका चारवटा विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन तथा निर्माण गर्ने प्रक्रिया अघि बढाएपछि भारतीय अरबपति गौतम अडानीको समूहले चासो राखेको छ। अडानी समूहका प्रतिनिधिले केही दिन अघि क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई भेटेर क्यानले अघि सारेको PPP मोडलबारे जानकारी लिनु भएको हो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा अडानी समूहको चासो नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो।
कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू छोटकरीमा। दैनिक दुई दुर्घटना, मासिक 5 जनाको मृत्यु आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। सवारी साधनको बढ्दो चापसँगै महोत्तरीमा ट्राफिक नियम उल्लंघन बढ्दै गएको छ। असुरक्षित सड़क र नियम पालना नगर्ने प्रवृत्तिले सवारी दुर्घटनाको संख्या पनि बढ्दै गएको छ। दैनिक दुई दुर्घटना, मासिक 5 जनाको मृत्यु आजको गोरखापत्र दैनिकमा रहेको समाचार हो यो। योजना कार्यान्वयन सुस्त गोरखापत्र दैनिकै समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौ। सबैभन्दा धेरै बजेट कार्यान्वयन गर्नुपर्ने प्रदेशको मन्त्रालय हो भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय। प्रदेशको सरकारको कुल बजेटको धेरै हिस्सा ओगटेको यो मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने योजना धेरै छन्। तथापि बजेट तथा योजना कार्यान्वयनका दृष्टिले बितेको एक वर्ष सन्तोषजनक रहन सकेन। कर्णाली प्रदेशको विषयको मन्त्रालयको काम कारवाही, भौतिक पूर्वाधार मन्त्रालयको काम कारवाहीलाई गोरखापत्र दैनिकले भित्री पृष्ठमा योजना कार्यान्वयन सुस्त शीर्षकमा प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। खुम्चिँदै वैदेशिक व्यापार, आयात 3% र निर्यात 7%ले घट्यो। आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। न्यून मागको दबाव झेलिरहेको अर्थतन्त्रले गति लिन नसक्दा आयातसँगै निर्यात व्यापार पनि खुम्चिँदै गएको छ। भन्सार विभागले सार्वजनिक गरेको व्यापार तथ्यले पनि अर्थतन्त्रले गति लिन नसकेको पुष्टि गर्छ। विभागको विवरण अनुसार चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 5 खर्ब 12 अर्ब रूपियाँको आयात भएको छ। उक्त रकम आर्थिक वर्ष 2079-80 को सोही अवधिको तुलनामा 3.79% कम हो। गत आर्थिक वर्षको 4 महिनाको अवधिमा 5 खर्ब 32 अर्बको आयात भएको थियो। चालू आर्थिक वर्षको पहिलो 4 महिनाको निर्यात व्यापार पनि 7.68% घटेर 50 अर्ब 56 करोड़ रूपियाँमा झरेको छ। घुम्चिँदै वैदेशिक व्यापार, आयात 3% र निर्यात 7%ले घट्यो। आजको कान्तिपुर दैनिकमा समाचार रहेको छ। ऊर्जा खपत बढाउने तयारी गोरखापत्र दैनिकले प्रकाशित गरेको खबर हो यो। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले ऊर्जाको आन्तरिक खपत बढाउन सरकारले नीति निर्माण लगायतका तहमा काम गरिरहेको बताउनु भएको छ। ऊर्जा खपत बढाउने तयारी आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। सरकार र निजी क्षेत्र दुवैले ऊर्जामा लगानी बढाउँ गृहमन्त्री आजको राजधानी दैनिकले प्रकाशित गरेको समाचार हो यो। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि सरकार र निजी क्षेत्रले लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानको 24औं वार्षिक साधारण सभामा श्रेष्ठले ऊर्जा उत्पादनको सम्भावना निकै बढ्दै गएकाले त्यसमा सरकार र निजी क्षेत्र दुवैले लगानी बढाउन आवश्यक रहेको बताउनु भएको हो। सरकार र निजी क्षेत्र दुवैले ऊर्जामा लगानी बढाउँ गृहमन्त्री आजको राजधानी दैनिकले प्रकाशित गरेको समाचार हो यो।
लगानीकर्ताले किने यो साता दैनिक 8 अर्बको शेयर। कारोबार दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। शेयर बजारमा लगानीकर्ताको मनोबल बढ्दै जाँदा कारोबार रकम भने दैनिक 8 अर्ब बढ़िरहेको छ। कारोबार रकमसँगै नेप्से परिसूचक पनि बढ्दो क्रममा रहेको छ। यो साता नेप्से परिसूचक 2200 बिन्दु नजिक पुगेको छ। समग्र सूचक सकारात्मक बन्दै जाँदा शेयर बजार बलियो बन्दै गएको हो। लगानीकर्ताले किने यो साता दैनिक 8 अर्बको शेयर कारोबार दैनिकमा रहेको समाचार हो यो। 5 महिनामा भित्रियो 4 अर्ब विदेशी लगानी। कान्तिपुर दैनिकको समाचार रहेको छ। चालू आर्थिक वर्षको 5 महिना साउनदेखि मक्सिरमा 3 अर्ब 92 करोड़ रूपियाँ प्रत्यक्ष विदेशी लगानी एफडीआई भित्रिएको छ। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा नेपाल भित्रिएको विदेशी लगानी 3 अर्ब 31 करोड़ रूपियाँले बढ़ी हो। 5 महिनामा भित्रियो 4 अर्ब विदेशी लगानी आजको कान्तिपुर दैनिकमा समाचार रहेको छ। रणनीतिक उत्तर दक्षिण सड़क मार्ग बजेट अभावको मारमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेशको विषयलाई लिएर आजको गोरखापत्र दैनिकले बजेट निर्माणमा नयाँ अभ्यास शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। व्यथितिको भुमरीमा बीपी प्रतिष्ठान आजको कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। अझै केन्द्रीकृत प्रहरी आजको नागरिक दैनिकको सम्पादकीय रहेको छ। बहुमतको खेलमा संक्रमणकालीन न्याय यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। खुल्ला मन जोगाउँ यो सम्पादकीय नेपाल समाचार पत्रले प्रकाशित गरेको हो। त्यसैगरी आजको कारोबार दैनिकले घर जग्गा कारोबार बढाउ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।